मिठो छ नि होइन?
मङ्गलबारे हामी चाहिँ मेचो रोटी खानु पर्छ।
यहाँ चाहिँ फुलको गाइस, यो चाहिँ हाम्रो झोला, आजको सपिङ झोला यो भने यसलाई दुख्दैन। अब आमाले कुदाउँछ स्कुटी, बुहारी चढ्छ पछाडि। हामी चाहिँ चौतामा गएको अब, किनकि पानी पर्दैछ नि त हल्का। सो मङ्गलबारेमा गएर भेट्ने छु। गाइस, यहाँको मङ्गलबारे बजार चाहिँ यतिको भिड हुन्छ हो। आमा गाडी आउँदैछ हौ। सो यो हो मङ्गलबारे बजार, मङ्गलबार र शनिबार लाग्ने गर्छ। यतिको चाहिँ भिड हुन्छ है साथी, कतिको चाहिँ भिड हुन्छ। सो म तपाईँलाई भित्र लगेर देखाउँछु है। यहाँबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ। म चाहिँ यो मेचे रोटी खान्छु अहिले आउँदाखेरि।
कति कति लगाइदिए
यसो लोकल पाउँछ, लोकल निङ्रो खानुपर्छ, निङ्रो। यस्तै छ है मङ्गलबारेको बजार। घाम लाग्यो अब चाहिँ। लौका लौका हो कि
यसमा चाहिँ कति छ डल्ले? 100। आमामा 100कै 60 रुपियाँ मान्छेले 80 रुपियाँ 100 बिक्री गर्दैछ।
के चाहिँ डल्ले हो? आमा ठेला आयो।
अब कहाँ जाने हो हामी?
बटन मसरुम कति हो?
60।
60।
कतिवटा दिदी?
सो गाइस, हामी सपिङ गर्दैछौँ।
दामी छ। 10 70 ल बनेको छ ल।
यहाँ चाहिँ फुलको लाइनहरू छ है।
मिठो कलर हेर नि।
मर्जेन्टा वाइन रेड मेरो फेभरेट कलर। यस्तै छ है मङ्गलबारे बजार चाहिँ गाइस। यस्तो गरेर चाहिँ भारी बोक्नु। गाइस, म चाहिँ मेचे रोटी खाँदैछु, my favourite. एउटा आज दिन एउटा आन्टीको लिए ल, म चाहिँ जहिले पनि यो भाइकोबाट खान्छु। आमा र म चाहिँ मेचे रोटी खाने।
खानु पर्यो मङ्गलबारेमा।
यो चाहिँ तातो तातो हेल्दी छ।
पानी छैन भैया? खाना खाना दिएको कहाँ पुग्नु हौ म चाहिँ।
ए दिदी छ,
ल ल खानु।
कहाँ गयो मेरो उयोहरू?
मिठो छ नि होइन?
मङ्गलबारे हामी चाहिँ मेचो रोटी खानु पर्छ।
मेरो झन् फेभरेट भएको छ।
मेरो भयो तपाईँको 725। कसरी यो 200को आम, 375को यो, 200को आम अरे, 375को एप्पल।
आमाले हिसाब गर्नुहुँदैछ।
1.5 किलो।
गाइस, हामी चाहिँ घर आइपुग्यो हो। अनि हामीले धेरैभन्दा धेरै सब्जीहरू अब एक हप्ता 10 दिनको लागि पुग्ने गरेर भेजिस फ्रुट्सहरू चाहिँ ल्याउनु चाहिँ मङ्गलबार जान्छु नि त। So fresh lychee, papaya, apples, Favorite mango and यो पनि ल्याएँ युडेनको लागि, यो पनि ल्याएँ मेरो लागि। अनि साग मलाई चाहिँ के हो, लाइक लोकल मार्केट, मतलब जुन चाहिँ मङ्गलबारीतिर गयो भने चाहिँ मलाई चाहिँ अर्ग्यानिक सब्जी हुन्छ नि, यस्तो सागहरू भयो, बोडीहरू भयो, सिमीहरू भयो होइन, अर्ग्यानिक त्यस टाइपको मनपर्छ। क्याबेज, अन्त सानो खालको बिन्स, मटर, करेला, अम्ला। अम्ला चाहिँ आमाको लागि, अमला चाहिँ हामीले चाहिँ यसको चाहिँ अम्लाको चाहिँ सट्स बनाउँछ नि त, मर्निङ मर्निङ खाने सट्स। यो पोटल, यो निङ्ग्रो मनपर्छ, निङ्ग्रो अहिले बनाउनुपर्छ, फ्रेस निङ्ग्रो। यो हो लौकी, ग्राप्स, भाजी खानु लागि बैगुन, के अरे सरी काँक्रा, सब्जी खानु लागि बैगुन, भेन्डी, यो मसिनो खालको अम्ला, and this is tomatoes, green chili and lemon. हामीले चाहिँ प्रपर भेजिसको सपिङ किन गरेको भन्दाखेरि चाहिँ अब एक महिना चाहिँ हाम्रो घरमा चाहिँ हामीले टोटली हामी चाहिँ प्योर भेज हो नि त, लाइक अब भेजिटेबल्सको भेराइटिज खानुपर्ने हुन्छ होइन, स्ट्रङ रहनुपर्ने हुन्छ, हेल्दी रहनुपर्ने हुन्छ, त्यही भएर चाहिँ भेजिटेबल्सको भेराइटिज हो। अनि नानीहरूलाई यो दुइटा मात्रै बेसी लिएन, क्वाइट अनहेल्दी। हामीले अरू सबै चाहिँ हेल्दी सपिङ गरेँ। And this is also good for health. And this is डल्ले खोर्सानी, अलिकति नानीहरूलाई मुराइको डल्ला, यो पनि गुडमा बनाएको। या यति हो। So we did healthy healthy shopping भन्नुभयो भने सो यस्तै छ। अब यिनीहरूलाई सब मिलाउनु पर्नेछ, खाना पकाउनु पर्नेछ। यो चाहिँ बिहारको लिची क्या मिठो छ कि यहाँ चाहिँ गाइस, यो चाहिँ बिहारको लिची है, एकदम जुसी मिठो छ। गाइस मैले चाहिँ सब्जीहरू पनि मिलाइसकेँ, भेजिटेबल्सहरू पनि है, सबै कन्टेनरमा सब्जी, अनि बेसी भएको सब्जीहरू चाहिँ यता राखेँ मजाले प्लास्टिकमा प्याक गरेर, फ्रुट्सहरू चाहिँ तल छ। सो यस्तै हो गाइस, यति नै हो है। घर आइसकेँ, अब लन्च बनाउनु पर्ने हुन्छ। एक्चुली म चाहिँ टाउको वास गरेर जानु पऱ्यो भने चाहिँ सलनमा जानु पऱ्यो, टाउको पनि वास गरेको छुइनँ, अब चाहिँ वास गर्ने, सावर लिने है। So guys, bye.